नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कविद्वय तारक धिताल र दिना सुवेदी। कविद्वय धिताल र सुवेदीको संयुक्त कविता संग्रह जोडीका कविता भर्खरै प्रकाशित भएको छ। यो कविता संग्रह केही विशेष विषयले रोचक समेत रहेको छ। विशेष गरी यो कविता संग्रहमा कविद्वयको दाम्पत्य जीवनको 30 वर्षको अवसरमा प्रकाशित भएको कृति हो। दुवै कविका 30-30 वटा कविता यस कविता संग्रहमा संग्रहित छन्। यो सँगसँगै यो कृति तपाईको हातमा पर्न साथ कृतिले विशेष ध्यान खिच्ने गर्दछ। विशेष गरी यो कृति हेर्दाखेरि दुवै तर्फबाट हेर्यौं भने जताबाट हेरे पनि सुल्टो लाग्ने गर्दछ तपाईलाई। एक हिसाबले यो कृतिको आवरण त्यसरी तयार गरिएको छ। विशेष गरी आज हामी कविद्वय तारक धिताल र दिना सुवेदीको कवितामा कसरी रुचि बढ्यो, कविताले कसरी समाज बोलिरहेको छ र उहाँहरूको जोडीका कविता कृतिका बारेमा विशेष चर्चा गर्ने कोसिस गर्नेछौँ। साथै उहाँहरूका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कविद्वय धिताल र सुवेदीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सरोजजी।
हजुर, अब कार्यक्रमको सुरुवात गर्न चाहन्छु म कवि तारक धितालबाट। विशेष गरी तपाईको साहित्य लेखनतर्फको यात्रा कसरी प्रारम्भ भयो एकपटक बताइदिनुहोस् न। यो तपाई लेखन यात्रामा चाहिँ कसरी अगाडि बढ्नुभयो, विगतलाई एकपटक सम्झौँ न।
विगतलाई सम्झिँदाखेरि मेरो पहिलो प्रकाशित कविता 8 क्लास पढ्दाखेरि स्कुलको म्यागजिनमा प्रकाशित भएको थियो र त्यतिखेर क्लासमा अलिकति फार्तीफुर्ती गर्ने भए हुनाले टिचरले ल लेख्नुपर्छ भनेर लेखेको थिएँ र त्यहाँदेखि नै के लाग्यो भने मलाई आफ्नो भावना व्यक्त गर्ने छोटो छरितो र सजिलो एउटा माध्यम कविता हुन्छ भन्ने लाग्यो हुनाले त्यहाँबाट अलिकति सुरुवात भयो र यो पछिल्लो चरणमा कोभिड पछिको समयमा अलिकति बढी यसले तीव्रता पायो।
यता दिना म्याडमको चाहिँ लेखनतर्फको यात्रा कसरी प्रारम्भ भएको थियो?
हजुर, मलाई यो लेखनमा रुचि चाहिँ सायद पहिलादेखि नै थियो होला। अनि बच्चामा पनि अरूहरूले लेखेको एकदम इन्सपायरिङ लाग्ने कि, अनि कविता लेखहरूबाट चाहिँ हामीले हाम्रो कुराहरूलाई सशक्त रूपमा चाहिँ अभिव्यक्त गर्न सक्छौँ भन्ने फिलिङ हुने। अनि बच्चामा म एकचोटि रेडियो नेपालको एउटा कार्यक्रममा पनि सेलेक्ट भएको थियो मेरो कविता, तर त्यो बेलामा के घरमा परेर म वाचन गर्न आउन पाथिनँ। अनि त्यो कविताको चाहिँ त्यो अहिले पनि त्यो फिल आउँछ कि त्यो सिम्पल तरिकाले हामीले भन्न खोजेको कुरालाई चाहिँ सजिलै हामीले अभिव्यक्त गर्न सक्ने एउटा माध्यम भन्ने चाहिँ हुन्थ्यो। अनि त्यसपछि अब विविध कारणले गर्दा पढाइ, जागिर, घर, बच्चा, व्यवहार हुँदा हुँदै त्यो कुराहरू चाहिँ पछाडि सर्दै गयो। अनि पछि यो तारकजीले भने जस्तै यो कोभिडको अलिकति बच्चाहरू ठुलो भएपछि चाहिँ अनि त्यो सर्टेन आफ्नो लागि टाइम हुने बेलामा चाहिँ त्यो कुराहरूले चाहिँ फेरि त्यो पुरानो सरप्रेस भइरहेको कुराहरू चाहिँ बाहिर निस्केको जस्तो लाग्छ। अनि त्यसपछि त्यो आएको कुराहरू टिप्दै जाँदा ए मैले लेखेको छु र भन्ने हुँदा हुँदै हुँदा हुँदै नै त्यो अलिअलि अलिअलि हुँदा हुँदै यो किताबको रूप हुन सकेको जस्तो लाग्छ मलाई।
अब यो तपाईहरूको पछिल्लो कृति जोडीका कवितातर्फ नै केन्द्रित हौँ। विशेष गरी यही कृतिका बारेमा केही कुराकानी गरौँ। यो कृति प्रकाशन गर्ने सोच तपाईहरूमा कहिलेदेखि तपाईहरूले सङ्ग्रहको रूपमा यो कृति प्रकाशन गर्छु भन्ने सोच राखेर सोही अनुरूप कविताहरू लेखन गर्न थाल्नुभयो, त्यसबारे केही बताइदिनुहोस् न।
हजुर, यो चाहिँ एउटा अचम्मकै प्रसङ्ग जस्तो भयो। त्यो मलाई मैले भने नि अघि पनि, मलाई चाहिँ त्यो अब व्यक्त गर्ने सशक्त माध्यम हो भन्ने थियो। अनि साधारण लेख्थेँ, अनि तारकजीले चाहिँ एकदम हौसला कि तिम्रो राम्रो छ नि, लेख न, तिमीलाई आउँछ, लेख न, तिमी त्यसै किन आफूलाई पछाडि पार्छौ भन्नुहुन्थ्यो। अनि लेखेँ। अनि त्यसपछि त्यो लेखेको उहाँले चाहिँ वाचन गर्न लाउनु भयो। अनि वाचन गरेर राखेपछि चाहिँ मैले फेसबुकको आफ्नो पेजमा राखेँ। अनि त्यहाँबाट यस्तो कमेन्टहरू आयो कि राम्रो रहेछ भनेर।
हजुर।
अनि त्यसपछि त्यसले हौसला जस्तो पनि भयो। अनि अरू पनि त्यो सम्झेको बेलामा लेखिरहेका कृतिहरू थिए, ती कृतिहरू अनि त्यो लेख्दै गइरहेको थियो। अनि सर्टेन यत्तिकै भइरहेको थियो। अनि जेनरली मान्छेले 25th year anniversary मनाउने त्यस्तो हुने, अनि त्यो गर्ने बेलामा विवाहकै प्रोसेस जस्तो। अनि मैले चाहिँ होइन तारकजी, मलाई पनि गर्न चाहिँ मन छ, त्यो हो भने हाम्रो 30-30वटा कविता पुग्यो भने 30 वर्षमा किन किताबको रूपमा ननिकाल्ने त भन्ने चाहिँ मेरो त्यो ठ्याक्कै निस्केको थियो। अनि अब त्यसकै रिजल्ट भन्नु पर्ला, त्यसकै नतिजा नै यो जोडीको कविता चाहिँ कम्पाइल भएर निस्क्यो भनेर।
यसलाई हामीले योजनाबद्ध तरिकाले तपाईहरूले कृतिको रूपमा लेख्ने सोचका साथ अगाडि बढ्नु भएको थियो भन्न सक्छौँ, या त्यो चाहिँ विविध समयमा विभिन्न कालखण्डमा लेख्दै गएका समावेश गरेर अहिले कृति निकालौँ भन्ने सोचका साथ यो 30 वर्षन्त तपाईँहरूको जुन दाम्पत्य जीवनको पुरा भएको अवसरमा निकाल्नु भएको, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ नि छरपष्ट थिए भने जस्तै सामाजिक सञ्जालहरूमा निस्किराखेको र केही अनलाइनहरूमा प्रकाशित भइरहेका पनि छन्, केही नभएका पनि छन्।
हजुर।
अनि त्यही क्रममा अघि दिनाले भने जस्तै अलिकति बेग्लै ढङ्गले हाम्रो चाहिँ 30 वर्ष मनाउँ न त भन्दाखेरि अनि त्यस बेला यो सङ्ग्रह गरौँ न त भनेर यो निकाल्यौँ। त्यही आधारमा त्यसरी योजनाबद्ध भन्दा पनि भइराखेको कुरालाई अलि नयाँ ढङ्गले प्रस्तुत गरौँ हाम्रो 30 वर्षको चाहिँ वैवाहिक यो वार्षिकोत्सव मनाउने क्रममा भन्ने हिसाबले त्यसरी हामीले सोच्यौँ।
यो सँगसँगै तपाईँहरूको जुन अघि पनि मैले सुरुमा प्रसङ्ग जोडेका थिएँ, विशेष गरी कृतिको लेआउट जुन कृतिको डिजाइन छ नि, त्यो डिजाइनै अलिकति फरक खालको छ। सामान्य रूपमा हेर्दै गर्दाखेरि संयुक्त कृतिहरूमा हुने आवरण भन्दा फरक आवरण हामी पाउन सक्दछौँ। यसमा यो आवरण बनाउने योजना या सोच कसरी पलाएको थियो त्यसबारे पनि केही प्रकाश पारिदिनुहोस् न यही मौकामा।
यो चाहिँ के भने हामीले अलिकति हामीलाई उटपट्याङ काम गर्न मन लाग्छ, सामान्यभन्दा अलिकति फरक के गरौँ न भन्ने हिसाबले सोच्यौँ। र यो संयुक्त किताब निकाल्ने भन्ने बित्तिकै अब यसमा चाहिँ होइन, यो दुवैतिरबाट हेर्ने, किनभने हामी दुइटैको समान चाहिने ऊ छ, कुनै अगाडि कुनै पछाडि भन्ने पनि होइन। र यसमा नाम पनि हामीले हेऱ्यौँ भने एकातिर हेऱ्यौँ भने एउटाको नाम अगाडि छ, एउटातिर हेऱ्यौँ भने एउटाको नाम अगाडि छ, जसको नाम माथि छ उसैको कविता पहिलो त्यहाँ त्यो चाहिँ नि देखिन्छ त्यतापट्टि भनेर यो चाहिँ एउटा संयुक्त रूपमा एउटा समानताको कुरा पनि भयो र अहिले चलन चल्ती भन्दा अलिकति फरक पनि भयो, यसरी पनि गर्न सकिन्छ भनेर यो एउटा प्रयोगका रूपमा नै हामीले चाहिँ नि गऱ्यौँ।
हजुर। यो प्रयोग सँगसँगै मैले समाजलाई जोड्नै पर्ने हुन्छ। सहअस्तित्वको कुरा, विशेष गरी घरभित्रैबाट सहअस्तित्वको कुरा उजागर हुन थाल्दछ, त्यसपछि मात्रै समाजमा त्यो प्रतिनिधित्व भएर देखिने हुन्छ र समाज हुँदै त्यसले एउटा रूप धारण गर्ने गर्दछ। विशेष गरी त्यसकै सन्देशको रूपमा हामीले यो कविता सङ्ग्रहमा जसरी तपाईँहरूले डिजाइन गर्नुभएको छ कृतिलाई, त्यसकै स्वरूप भन्न सक्छौँ हामीले प्रतिनिधित्वको रूपमा।
सकिन्छ, अवश्य नै सकिन्छ। यसमा कोही माथि कोही तल भन्ने छैन होइन। अब विषयवस्तुमा त अहिले प्रवेश नगरिसक्या भनेर जाउँ। अनि दुईटा कुरा पनि हो। एउटा चाहिँ हामी सहअस्तित्वकै कुरा हो, कोही अगाडि छैन कोही पछाडि छैन, बराबरकै कुरा हो। अनि हाम्रो चाहिँ टोटल्ली त्यो पर्सपेक्टिभ कविताको पनि दुईजनाकै डिफ्रेन्ट छ होइन।
हजुर, त्यो कन्टेन्टभित्र अथवा त्यहाँभित्र भएका त्यो कविताका बारेमा त म पछि आउने नै छु।
हजुर, पछि कुरा हो।
मैले विशेष गरी यो चाहिँ समाजसँग किन जोड्न खोज्दैछु त भन्दाखेरि एउटा घरभित्रै दुईजना जो नारी या पुरुषको अस्तित्व चाहिँ समान भएर अगाडि बढ्यो भने मात्रै त्यो समाज सहअस्तित्वमा अगाडि बढ्न सक्छ भन्ने सन्देश दिनलाई नै
हजुर,
हो हो,
हो कि भन्ने।
अभियसली हो।
एकदमै हो। त्यसमा पनि त्यो चाहिँ इन्टेन्सनली हामीले गऱ्यौँ, किनभने सामान्यतया हेऱ्यौँ भने श्रीमानको नाम अगाडि श्रीमतीको नाम पछाडि राखेर कविताको क्रम पनि त्यहीसँग हुन्छ। अब किताबमा क्रम त हुनै पर्यो, तर त्यसलाई इक्वेल कसरी बनाउने भन्दाखेरि यो दुवैतिर सुल्टो हुने किताब बनायौँ हामीले।
हजुर हजुर
र प्लस अर्को एउटा पनि यसमा के फरक छ भने सामान्यतया दिना सुवेदी छ, बिहा गरेर आइसकेपछि श्रीमानको थर राख्ने चलन छ, त्यो पनि हामीले गरेनौँ। दिना सुवेदी उसको आइडेन्टिटी त्यहीँबाट आएको हो नि, होइन?
हजुर हजुर हजुर।
त्यसकारण नाम पनि त्यो स्थिति पनि छ।
अब प्रवेश गरौँ, कविताभित्रै प्रवेश गरौँ।
हजुर,
यस कृतिमा तपाईहरूका दुवैजनाका 30-30 वटा कविताहरू समावेश भएका छन्। यसो सरसर्ती कविता हेर्दै गयो भने दिना म्याडमको कविता हेर्दै गर्दाखेरि विशेष गरी प्रेम समाजसँग बढी केन्द्रित भएका जस्ता देखिन्छन्। फेरि यता तारक सरको कुरा गर्दै गयो भने उहाँका बढी कविताहरू चाहिँ राष्ट्र, देश र देशभित्र पनि राजनीतिसँग बढी केन्द्रित भएको जस्तो हामी देख्न सक्छौँ। अब अघि अस्तित्वको कुरा गरेँ मैले, समानताको कुरा गरेँ। अब यहाँ फेरि समानताबाट भिन्नताको कुरा यहाँनिर प्रकट भएको छ। त्यो भिन्नतालाई पनि फेरि समानताभित्र समावेश भएको छ। यसबारेमा चाहिँ म दुवैजनाको प्रतिक्रिया लिन चाहन्छु। सर्वप्रथम सरबाटै भएँ।
एउटा त के भयो भने म अलिकति मानवाधिकार बाल अधिकारको क्षेत्रमा क्रियाशील प्रोफेसन नै त्यता भए हुनाले मैले हरेक हेर्ने कुराहरू अलिकति क्रिटिकली समाजको व्यवस्था राजनीति सबैसँग त्यो अलिक बढी चाहिने चासो हुने भयो। र मेरो चाहिँ के रहेछ भने त्यो मैले अघि भने 8 क्लासमा लेखेको कविता नै पनि एकदमै त्यो चाहिँ के देख्छौ तिमीले आफ्नो घ्याम्पो जत्रो भुँडी मात्रै भने त्यस्तो लेखेको छु मैले होइन।
हजुर,
भनेपछि त्यो बाल्यकालदेखि नै त्यो राजनीतिप्रति अलिकति बढी क्रिटिकल्ली हेर्ने दृष्टिकोण भावनाले मेरो अलिक बढी त्यसमा छन्। दिनाको अलिकति बढी समाज र चाहिँ अलिकति केही आध्यात्मिक छिर्काहरू पनि परेको चाहिँ नि त्यो खालको अवस्था छ। र जोडी बाँध्यो भन्दैमा पनि जोडीको अलग अलग अस्तित्व हुन्छ, अलग अलग सोच हुन्छ, त्यो फरक फरक हुन्छ, त्यो फरक फरक प्रतिबिम्बित भएको छ। तर पनि हामी हाम्रो समाजमा एउटा भनौँ न राम्रो जोडीका रूपमा चाहिँ, राम्रो अभिभावकका रूपमा, राम्रो एउटा वयस्कका रूपमा चाहिँ उपस्थित हुन सकेका छौँ जस्तो हामीलाई लाग्छ र त्यो नै रिफ्लेक्सन हो कि जस्तो लाग्छ।
मैले यो प्रश्न राख्नै पर्छ तपाईँलाई, यसो भनिरहनु भएको छ, तर पनि मैले यो प्रश्न किन राख्नुपर्छ त भन्दाखेरि तपाईँका जति पनि कविताहरू यसमा समावेश छन् धेरै राजनीतिसँग मात्रै केन्द्रित भएको समाज या समाज त फेरि राजनीतिको एउटा अङ्गकै रूपमा रह्यो, तर मैले यहाँ जोड्न खोजेको माया, प्रेम र सामाजिक न्यायका मुद्दालाई तपाईँले कतै छोड्नु भएको या समात्नु नभएको जस्तो देखिन्छ?
अब त्यो यो कविता लेख्दाखेरि के हुँदो रहेछ भने के कुराले ट्रिगर गर्नु पर्यो, केही न केही कुराले त्यसलाई चाहिँ नि होइन त्यो के सुरुवात गर्नु पर्यो। अब मलाई चाहिँ बढी बढी देशको अवस्था, पोलिटिकल यो सबै कुराहरूले बढी ट्रिगर गर्ने भावनाले त्यतिखेर अब त्यो पनि हेऱ्यौँ भने समय सापेक्ष छन्, कतिपय हेऱ्यो भने समयको देशको घटनाक्रमहरूले ट्रिगर गरेर निक्लिएको छ, त्यो अभिव्यक्त भएको छ, त्यो कारण हो कि।
हजुर
र त्यो चाहिँ वास्तवमा जीवनप्रतिको अरू एक दुईवटा मात्रै छ। त्यो कहिलेकाहीँ हेऱ्यौँ भने हामीले मेरोबाट अलिकति इन्फ्लुएन्स भएर उसले लेखेको एक दुईवटा राजनीतिको कविता पनि छ र अलिकति जीवनप्रतिको कुरा उसकोबाट इन्फ्लुएन्स भएर लेखेको एक दुईवटा त्यो कविता पनि छन्।
हजुर।
तर त यहाँले भने जस्तै त्यो एरियामा मैले लेख्न सकेको छैन।
यही प्रसङ्गमा विशेष गरी म फेरि पनि अझै पनि तपाईँसँगै जोडिन्छु। तपाईँले जसरी देशको परिस्थिति या अवस्थालाई जसरी चित्रित गर्नुभएको छ त्यो सँगसँगै त्यसमा केही सकारात्मक पक्षहरू यो पनि हुन सक्छन् है, अथवा देशलाई यसरी पनि सकारात्मक ढङ्गले अगाडि बढाउन सकिन्छ है भन्ने त्यो खालको सन्देश पनि त्यसमा प्रभावित गर्न सक्नु भएको भए त्यहाँ छ। तपाईँले नकारात्मक कुराहरूलाई उजागर गरिदिनु भएको छ, तर त्यो होइन है, यसको उज्यालो पाटो यो पनि हुन सक्छ है भन्ने त्यो ढङ्गका पनि तपाईँबाट अपेक्षा गर्ने श्रोता या जसको पनि, किनभने तपाईँको कविता पढ्दै गर्दाखेरि जसरी नकारात्मक कुराहरूलाई उजागर गर्नुभएको छ, सकारात्मक पाटो पनि त हुन सक्छ है भन्ने सन्देश पनि दिन सकिन्छ नि।
छ मेरो सबै यो निराशावादी पनि छैन।
हजुर,
मेरो कविताको अन्तिमतिर हेऱ्यौँ भने त्यसले केही आशा चाहिने आशावादिता पनि गरिएको छ, त्यो प्रयत्नहरू पनि छ र यहाँको सुझावले पनि त्यसलाई आगामी दिनहरूमा त्यसलाई हामी मनन गर्छौँ।
अब यो संवादलाई केही समय रोकेर एउटा तपाईँकै रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि दिना म्यामतर्फ फर्किनेछौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
हस्, मैले एउटा ऐनालाई प्रतिबिम्ब बनाएर बनाएको छु। ऐना, हरेक बिहानी ऐना अगाडि सुन्दर पहिरनमा अनुहारभरि प्रसाधन दलेर मुहारलाई चिटिक्क सिँगारेर अत्तरको सुगन्धमा मगमगाउँदै रभाफिलो छाँटमा आफ्नो पूर्ण कदलाई निहाल्ने दैनिकी हो हाम्रो सामान्य। ऐना अगाडि भर्खरै उभिनु अघिसम्मका आफ्ना कर्म कुकर्मलाई निर्धक्क छोपेर सम्भ्रान्त जीवन बाँचेको भनी कथित गर्विलो मुस्कानमा मक्ख पर्न लालायित हुन्छौँ हामी। तर हाम्रा सोच र अनुहारमा लेपिएका आडम्बर र घमण्डका लेपहरूलाई एकपटक पन्छाइ हेरौँ त के त्यो प्रतिबिम्ब हाम्रो सम्भ्रान्तताको धोतक बन्न सक्छ? हुन त त्यो प्रतिरूप तिम्रो वा मेरै नै हो, तर त्यो एक दिन नजिक आइपुगेको सन्देश बोकेको आफ्नै काल हो। एक दिन नजिक आइपुगेको सन्देश बोकेको आफ्नै काल हो।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो।
धन्यवाद।
अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गर्छौँ, विशेष गरी कवि दिना म्यामको कविताका विषयवस्तुका विषयमा केही चर्चा गरौँ। तपाईँले विशेष गरी सामाजिक न्यायका, प्रेमका र पहिचानका विषयहरूलाई बढी मात्रामा प्राथमिकता दिएर कविताहरू रचना गर्नुभएको छ। यो खासमा यसरी कविता लेख्दै गर्दाखेरि समाजले अझै पनि सहअस्तित्वलाई, अघि पनि प्रसङ्ग त उठ्यो, समाजले स्वीकार गर्न नसकेको सहअस्तित्वको अवस्थालाई।
हजुर, त्यो हामीले जति नै अधिकारको कुरा गरे पनि सर्टेन कुराहरूमा चाहिँ समाजले सहअस्तित्वलाई स्वीकारेको देखिँदैन। हामी थोरै मान्छे मात्रै त्योबाट चाहिँ लाभान्वित छौँ कि हामी छौँ होइन, हाम्रो बुझ्ने पार्टनर छ, हाम्रो बुझ्ने घर परिवार छ भनेर। मैले कति कुराहरूमा महिलाहरूले त्याग गरेको देखाएको छु, कति कुरा मैले मेरै भोगाइलाई पनि लेखेको छु, कति कुरा अरूको भोगाइलाई देख्दा कि आमै भनेर त्यो कुराहरूलाई पनि मैले समावेश गरेको छु। अनि हामीले जति नै कुरा गरे पनि महिलाहरूलाई अलि बढी भार, महिलाहरूप्रति अलिकति गाह्रोपन, त्यो चाहिँ मैले महसुस गरेकै हुनाले त्यो सर्टेन कुराहरू चाहिँ तपाईँले भनेको जस्तो सहअस्तित्वमा त्यो कुराहरू चाहिँ मेरो कविताले पनि रिफ्लेक्ट गर्छ जस्तो लाग्छ। अनि यो समाज वरिपरि भइरहेका कुराहरूमा कुनै न कुनै रूपले अघि तारकजीले पनि भन्नुभयो, यहाँ नामै राख्ने बेलामा पनि, यहाँ यसरी राख्ने बेलामा पनि हामी ए तिम्रो नाम माथि रहेछ होइन, उहाँको नाम तल रहेछ भनेर, अब तर पल्टाएर हेरेपछि ए छक्क पर्ने। तर विशेष त हाम्रो कुरामा चाहिँ जेनरली मान्छेहरूले चाहिँ भन्दैनन्, पहिलादेखि नै भन्दैनन्। हाम्रो त्यो सानोतिनो कुराहरूमा पनि पहिलादेखि त्यो सहअस्तित्वको कुरालाई चाहिँ तारकजीले चाहिँ एकदमै, अब हाम्रो समाज पुरुष प्रधानै समाज हो, अहिलेसम्म पनि बिहे गरेको नारीहरू गएर चाहिँ श्रीमानकै थर राख्ने चलन छ होइन, कति कुराहरू त्यो कारणले गर्दाखेरि हामी अलिकति तल नै छौँ। जेसुकै भने पनि भारको हिसाबले पनि अहिले हामीले पढ्ने काम गर्ने भने पनि महिलामै भार अलि बढी थपेकै फिल हुन्छ, सहरी क्षेत्रमा पनि हुन्छ र गाउँको क्षेत्रमा उसको आफ्नै खालको कुराहरू होला। अनि त्यो कुराहरूले चाहिँ प्रतिबिम्बित गर्छ यो कविताले चाहिँ। त्यो सहअस्तित्वमा चाहिँ अझै पनि हाम्रोमा चाहिँ बाँकी छ काम, मतलब सँगसँगै हिँड्नलाई चाहिँ त्यसको चाहिँ धेरै नै बाँकी छ जस्तो मलाई फिल हुन्छ क्या यो कुराले।
यही प्रसङ्गमा म तारक सरसँग जान चाहेँ। विशेष गरी एकजना महिलालाई घर गृहस्थी सञ्चालन गर्दै गर्दा पनि समाजसँग भिज्ने र समाजमा पनि ऊ आफ्नो योग्यता क्षमता अनुसार चाहिँ अगाडि बढ्नको लागि एकजना पुरुषले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
दुईटा कुरा हेर्नु पर्यो। एउटा पहिले हेर्ने दृष्टिकोणै हो। श्रीमती या महिला भन्ने बित्तिकै पुरुषको सहयोगी, पुरुषलाई सहयोग गर्ने मान्छे मात्रै हो भनेर हेर्न भएन। ऊ आफैमा कम्पिटेन्ट छ, ऊ आफैमा सक्षम छ र मेरो जति अधिकार छ उसको पनि उति नै अधिकार छ भन्ने हैसियतले हेर्नु पर्यो। र दोस्रो कुरो हाम्रो समाजको अवस्थामा कतिपय अवस्थामा प्रोटेक्ट पनि गरिदिनुपर्छ, हामीले बोलिदिनु पनि पर्छ, होइन, यसो गर्न हुँदैन भनिदिनुपर्छ र त्यो व्यवहारमा देखिनु पनि पर्छ। एउटा सानो कुरा, केही चाहिँ नि नातेदारहरू आएका थिए, ऊ कुरा गरेर बसिन्, म भित्र गएर चिया पकाएर चिया ट्रे लिएर आउँदाखेरि ती नातेदारहरू छक्क परे, होइन। भनेपछि त्यो चेन्ज भनेको कुरा हामीले सानो सानो कुराबाटै परिवर्तन गर्नुपर्दछ र त्यो परिवर्तनको सुरुवात चाहिँ आफैबाट हुनुपर्छ, आफ्नै व्यवहारबाट हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
फेरि पनि म कविता कृतिकै सन्दर्भमा विशेष जोड दिन चाहन्छु।
हजुर
विशेष गरी तपाईँहरूले यो कविता सङ्ग्रहमा व्यक्तिगत म भन्दा पनि साझा हामीलाई तपाईँहरूले प्रस्तुत गर्ने प्रयास गर्नुभएको देख्न सक्छौँ सरसर्ती हेर्दै गर्दा। यो सन्तुलन ल्याउनको लागि जुन मलाई छोडेर हामीमा जानको लागि र त्यो सन्तुलन कायम राख्नको लागि तपाईँहरूले सामाजिक बन्धनलाई अथवा सामाजिक परिवेशलाई त काहीँ न काहीँ चुनौती दिनुपर्ने हुन्छ। त्यो चुनौती दिँदै गर्दाखेरि कति सहजता भोग्नुभयो या कस्तो कठिनाई भोग्नुभयो, त्यसबारे पनि केही बताइदिनुहोस् न। यो चाहिँ मैले कविता सँगसँगै तपाईँको पनि समाजसँग जोडिएको सन्दर्भलाई कोट्याउन खोजेँ।
पर्सनल। हजुर, अब मलाई चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ तारकजीसँग जोडिएपछि चाहिँ मैले म भित्र भएको कुराहरू जुन छ नि त्यसलाई मैले परिवर्तन गर्नु परेन, त्यो भावेर मैले आफूलाई भाग्यमानी चाहिँ ठान्छु कि मैले गर्न खोजेको मैले आफै गरिनँ होला, त्यो आफ्नो ठाउँमा आफ्नो पाटो छ होइन। अनि समाजसँग भन्ने कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने नि तपाईँको सर्टेन आफ्नो जिम्मेवारीहरू हुन्छ समाजप्रतिको, हामीले गर्नुपर्ने जिम्मेवारी हुन्छ र त्यो जिम्मेवारीलाई हामीले बुझाएर गर्न सक्यो भने चाहिँ त्यस्तो विधि खासै प्रब्लम समस्या आउने जस्तो चाहिँ मैले महसुस गरिनँ। तर एज अ महिला अरूहरूलाई पनि मैले देख्ने बेलामा चाहिँ त्यो चाहिँ गर्न नसकेको हो कि त्यो अनुभूति चाहिँ मलाई भएर पनि सायद यो कुराहरू चाहिँ मेरो कविताको माध्यमबाट, अब मैले कसैको जीवनमा त डाइरेक्ट मतलब गएर उनीहरूलाई केही गर्न सक्ने स्थिति हुँदैन, कतिपय कुरामा चाहिँ आफूले चाहेर पनि गर्न सकिँदैन, तर अब यो यस्तो कुराहरू हुन्छ है भनेर आफू एउटा चाहिँ के भन्छ त्यसलाई
भन्ने आँट पनि गर्नु पर्यो।
भन्ने मतलब हुन्छ नि, यस्तो गर्न सकिन्छ, यो कुरा भयो भने यसरी हुन्छ भनेर कतिजनाले चाहिँ ए उसले गर्न हुन्छ भन्ने हिसाबले पनि मतलब त्यो भएको जस्तो फिलिङ चाहिँ हुन्छ कि।
हजुर, उदाहरणको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ।
हजुर सकिन्छ। हजुर
हजुर,
यही मलाई थप्न मन लागेको चाहिँ महिलाहरूले पनि वास्तवमा समाजले केही न केही रेस्ट्रिक्सन त देखाउँछ, तर एकचोटि गरेपछि चाहिँ त्यो फेरि सामान्य हुँदो रहेछ,
उदाहरणको रूपमा।
स्वीकार गरेर जान्छ समाजले।
स्वीकार गरेर जान्छ। त्यही त्यो आँट पनि गर्नु पर्यो, त्यो आँट नभएको कारणले पनि झन्झन चाहिँ नै हुन्छ। त्यसले
हजुर, यो संवादलाई फेरि पनि केही समय रोकेर एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी संवादमा फर्किनेछौँ।
हजुर
अहिलेको लागि कवि दिना म्यामको कविता सुन्न लाग्छौँ।
हजुर, अब मेरोमा अलिकति प्रेमै छ भनेर कुरा हुन्छ है जेनरली समाजको। र यो एउटा कविता, तिमी छौ र त म छु, तिम्रो सुगन्धले म महकिन्छु, तिम्रो पहिचानले म जिउँछु, तिम्रो विश्वासले म अडिन्छु, त्यसैले तिमी छौ र त म छु। तिम्रो भावनामा म बहन्छु, तिम्रो प्रेममा म पग्लिन्छु, तिम्रा आँखामा म डुब्छु, त्यसैले तिमी छौ र त म छु। तिम्रो मौनता म पढ्छु, तिम्रो स्पर्शले म बौरिन्छु, तिम्रो साथले म गर्व गर्छु, त्यसैले तिमी छौ र त म छु। तिमी तिमी नै हौ, म होइन, तर पनि तिमी म नै हुन्छौ, म पनि तिमी होइन, तर म पनि तिमी नै हुन्छु। सायद तिमी म भइसक्यौ अनि म तिमी, त्यसैले तिमी छौ र त म छु, त्यसैले तिमी छौ र त म छु।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि प्रसङ्ग जोडौँ। यो 30 वर्षको सफल दाम्पत्य जीवन पुरा गरेको अवसरमा तपाईँहरूले जोडी कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। यो कविता सङ्ग्रह प्रकाशन गर्दै गर्दाखेरि समाज, विशेष गरी पछिल्लो युवा पुस्ताले सिक्नुपर्ने के कुरा छ, त्यसबारे पनि केही प्रकाश पारिदिनुहोस् न। मैले जीवनसँग पनि जोडेँ, सँगसँगै कवितालाई पनि प्रश्न पार्दै केही बताइदिनुहोस् न।
दुईटा कुरा लाग्छ मलाई। एउटा त नयाँ पुस्ताले पनि सिक्ने एउटा सहकार्य आफ्नो घर परिवारभित्रैबाट हुनसक्छ, आफ्नो क्षमता छ, त्यसलाई अगाडि लानुपर्छ भन्ने कुरा। र दोस्रो, समाजलाई हेर्ने दृष्टिकोण पनि व्यक्ति अनुसार फरक हुन्छ। कसैलाई कुनै विषयले बढी उनलाई चाहिँ चलायमान बनाएको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो आँखा समाजलाई हेर्ने आँखा खुला भइराख्नु पर्दछ। त्यो राजनीतिमा पनि छ, समाजमा पनि छ, त्यो माया प्रेममा पनि छ, त्यो अध्यात्ममा पनि छ, र त्यो जीवनको नदीमा त्यो चाहिँ नि बग्दै जाँदाखेरि अलिकति आफ्नो होराइजन चाहिँ फराकिलो पार्न सक्यो भने र त्यो भयो भने सबैलाई हामीले चाहिँ सबै समस्यालाई पनि स्वीकार गर्न सक्ने र जुझ्न सक्ने क्षमता चाहिँ नि बढ्छ र निराश हुनु पर्दैन। हामी सँगै लाग्दाखेरि, हातेमालो गर्दाखेरि कुनै न कुनै सफलता हुन्छ भन्ने नै लाग्छ। त्यो नै सिक्नुपर्छ कि जस्तो लाग्छ।
यो कविता सङ्ग्रहलाई हामीले विशेष गरी जीवनको दस्तावेज मान्ने कि साहित्यिक दस्तावेजकै रूपमा यसलाई स्वीकार गर्ने?
अब यो चाहिँ नि बडा बडा गाह्रो प्रश्न भयो। तर मलाई लाग्छ यो एक हिसाबले हेर्ने हो भने जीवन भोगाईको दस्तावेज हो, होइन? जे जीवनमा देख्यौँ हामीले त्यो लेख्यौँ, र त्यो कुनै कविता भयो होला, कुनै अकवितै भयो होला, कतिपय परिमार्जन छैन होला, एकदम कविताको सैद्धान्तिक कसीमा हाल्ने हो भने कतिपय नहोला, तर मलाई लाग्छ त्यहाँ त्यो भावना जुन बगेको छ त्यो जीवनको भोगाई हो, जसबाट अरूले पनि केही सिक्न सकुन्, होइन? र त्यस्ता कुराहरू नहुन सकुन् या असल कुराहरू बढ्न सकुन् भन्ने त्यसरी हेर्नुपर्छ होला।
यही विषयमा दिना म्यामको के छ प्रतिक्रिया?
यसमा अब तारकजीले भन्नुभएको जस्तै अब हामीले यो कविताको जुन छ जसले पनि हेर्ने बित्तिकै गर्ने कमेन्ट भनेको यसमा चाहिँ तारकजीको चाहिँ छुट्टै छ, तपाईँको चाहिँ छुट्टै छ भनेरै कुरा गर्नुहुन्छ। अनि एउटा कुरा के हो भने मलाई लागेको है, अब तारकजीको पनि आफ्नै ओपिनियन होला, हामीले उहाँ जे हो उहाँ त्यही हुन दिएँ मैले पनि, र म जे हो यो अघिको कवितामा पनि छ नि, तिमी तिमी नै हो, म होइन, म पनि होइन, तिमी भइसक्यो भने हामीले एक अर्कालाई चाहिँ हामीले जे हो त्यसलाई नै हामीले चाहिँ स्वीकार गरेर बढ्यौँ।
हजुर हजुर
अनि जोसँग एउटा पाटा छैन अर्को पाटो, जस्तो हामीले भन्छौँ नि मिल्नुपर्छ दुईजनाको भने, कहिलेकाहीँ त नभएको कुरा भयो भने झन् बढी मिलिन्छ कि भन्ने पनि सन्देश हुन्छ कि यसबाट नि।
हजुर,
एउटा ठुलो सन्देश चाहिँ त्यो हो कि एउटासँग नभएको एउटा जिग्स पजलमा जस्तो नभएको कुरा अर्कोमा भए पो त्यो कम्प्लिट हुन्छ त होइन, त्यो खालको एउटा पनि यसबाट सन्देश जान्छ जस्तो मलाई लाग्छ।
हो, विशेष गरी तपाईँको विषय हेर्दै गयो अथवा तपाईँले लेख्नुभएका कविताहरू हेर्दै गयो भने माया प्रेमसँग बढी केन्द्रित छन्।
हजुर हजुर हजुर
उहाँको पाटो हेर्दै गयो भने फेरि राजनीतिसँग बढी जोडिन्छ, तर पनि सहकार्य त फेरि छ र त्यो सहकार्य पनि फेरि निरन्तर अगाडि बढिरहेको छ।
छ
यो एउटा प्रेरणादायी सन्देश पनि हुन सक्छ भन्ने हिसाबले पनि मैले यो विषय बढी जोड दिइरहेको छु, होइन?
हजुर हजुर, हो, मलाई मैले पनि त्यही भएर।
हजुर, अब यो सँगसँगै हामी समयको पाबन्दीले गर्दा चाहेर पनि यो संवादलाई धेरै लामो लम्ब्याउन सक्दैनौँ, तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय तर आजको सन्दर्भमा जसरी हामी चर्चा गरिरहेका छौँ सहअस्तित्वको कुरा, समाज परिवर्तनमा सहकार्यको भूमिका के हुन सक्छ र त्यो मात्रै होइन, एउटा उदाहरणीय दाम्पत्य जीवन चाहिँ सफल ढङ्गले अगाडि बढाएको उदाहरण पनि पेश गर्दै गर्दाखेरि यसले समाजमा पार्ने प्रभाव हुन सक्ला या समाजले सिक्नुपर्ने केही गुण हुन सक्ला। यो प्रसङ्ग जोडिरहँदाखेरि कुनै विषय छुटेको छ भने तपाईँको लागि समय।
होइन, मलाई चाहिँ के लाग्छ भने हामीले समाजलाई हेर्ने हाम्रो अलिकति खुला दृष्टिकोण बनाइराखौँ। त्यहाँ प्रेम पनि छ, त्यहाँ राजनीति पनि छ, समस्या पनि छ र त्यसलाई अभिव्यक्ति गर्ने आफ्नो शैली हुन्छ। मेरो अनुरोध सबै श्रोता जसले सुनिराख्नु भएको छ उहाँहरूले पनि अभिव्यक्त गर्ने त्यो थालनी गर्नुहोस्। कसैले कथाबाट गर्नुहोला, कविताबाट, गीतबाट। त्यो गर्दाखेरि त्यसले अरू मान्छेहरूलाई केही न केही सन्देश दिन्छ र परिवर्तनको सुरुवात आफैबाट गर्ने प्रयत्न गरौँ। त्यो एउटा सानो एउटा प्रयास हामीले गरेका छौँ। त्यस्तै अन्य अन्य रचनात्मक ढङ्गले परिवर्तनको प्रयास सबैले गरिदिनु भयो भने मलाई लाग्छ यो जोडीको कविता निकालेको सार्थकता चाहिँ रहन्छ होला।
यसै प्रसङ्गमा म्याडमसँग पनि मैले त्यही विषयलाई केन्द्रित गर्दै यो तपाईँहरूले एक हिसाबले हेर्ने हो भने नेपाली साहित्यमा संयुक्त कृति आउने कमै मात्रै कृतिहरू आउँछन्, त्यो सँगसँगै फेरि दाम्पत्यको कृति चाहिँ एकदमै न्यून मात्रै हामी देख्न सक्छौँ। तपाईँहरूले यसलाई आवश्यकताको रूपमा यो नेपाली साहित्यको एउटा नयाँ प्रयोग पनि भन्न सक्छौँ हामीले। यसै प्रसङ्गमा रहेर केही भन्न छ भने तपाईँको लागि समय।
हजुर, त्यही अघि तारकजीले अघि कुरा गर्दै पनि भन्नुभएको थियो, हामी उटपट्याङ काम गर्न मन पराउँछौँ भन्ने उसबाटै निस्केको हो। तर होइन, यो निस्किँदा पनि यसमा चाहिँ सन्देश होस् भन्ने हाम्रो चाहना पनि थियो। जस्तो दुईजनाको एकदमै विचार फरक, अब त्यो निस्किने कविताको अब कसलाई कुन कुराले संवेदनाले छुन्छ भन्ने कुरा यसमा देखिन्छ होइन। त्यस्तो भएपछि यसमा दुई तिनवटा कुराहरू चाहिँ भयो। एउटा सहकार्य कसरी हुन्छ, एउटाले अर्कालाई चाहिँ कसरी अपलिफ्ट गर्ने भन्ने कुरा पनि यसबाट देखिन्छ। र अनि अर्को कुरा चाहिँ तपाईँको यो जुन किताब निस्क्यो नि, यो किताब निस्किँदाखेरि चाहिँ हामीले निस्केको किताबबाट कसैले केही सिक्न सकुन् जीवनप्रति। मेरोमा त मैले कति एउटा कवितामा त मर्नुभन्दा पहिला बाँचेर हेर भने कतिजना मान्छेहरूले त अब यस्तै हो भनेर छोडेको देखेपछि मलाई त्यो आमै कस्तो त्यो फिलिङ्स आयो, मान्छेहरूमा त कस्तो निराशाहरू रहेछ भन्ने कुराले मलाई अभिप्रेरित गरेको कविता हो त्यो होइन। त्यस्तो खालको कुनै मतलब मान्छेलाई चाहिँ यसले केही अभिप्रेरित गरोस्, कुनै जिन्दगीलाई चाहिँ रमाइलोसित लिन सकोस् भन्ने कुराहरू पनि होस् भन्ने कुराले चाहिँ यो हामीले चाहिँ यो किताब चाहिँ प्रकाशित गरेको राम्रै भयो भने जस्तो फिल हुन्छ मलाई।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराएर स्टुडियोसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, जोडीको कवितालाई महत्त्व दिनुभएकोमा रेडियो नेपाल लगायत सरोजी लगायत सबैलाई हार्दिक धन्यवाद।
हजुर, हामीले सोचेको भन्दा पनि राम्रोसित यो कविताको र किताबको बारेमा तपाईँले विवेचना गरिदिनु भएकोमा सरोजजीलाई धेरै धेरै धन्यवाद।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कविद्वय तारक धिताल र दिना सुवेदी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।